टिकटकर आयुष सिंह ठकुरीलाई उनकै आमा नानु सिंह ठकुरीले गाली बिजतीको मुद्दा अदालतमा दर्ता गर्नुभएछ। यो विषयलाई कसरी लिनुभएको छ?
सबैभन्दा पहिला त हैन धेरै दिन पनि भएको छैन जस्तो लाग्छ मलाई। हामीले त्यो तिजको सुटिङ गर्नुभन्दा केही दिन अगाडिकै कुरा जस्तो लाग्छ, जब चाहिँ आयुषले चाहिँ एलिजेलाई बिहे गरेको भनेर बधाईको ओहिरो आएको थियो, त्यति बेला हामीले पनि बधाई दिएका थियौँ होइन। भर्खरै त्यो हुँदा हुँदै कसैको नजर नलागोस् भन्दा भन्दै होइन, अहिले फेरि चाहिँ आमा छोरा केही समय अगाडि पनि यसरी नै आमा छोराको चाहिँ भनौँ न विषय चाहिँ वाद विवाद चर्केर सामाजिक सञ्जालमा आएका थिए होइन। फेरि अहिले पनि यसरी आएको रहेछ होइन। एकदमै सामाजिक सञ्जाल चाहिँ एकदमै तातेर अहिले आमाले छोरालाई चाहिँ मुद्दा हालेको भन्ने कुरासम्म आइराख्दाखेरि यो म चाहिँ के भन्न चाहन्छु भने नि, अस्ति भर्खर आयुष सिंह ठकुरी एउटा चाहिँ भनौँ न एउटा होइन बाहिर देशको एउटा पाकिस्तानी केटी, त्यो माथि मात्र नभएर मुस्लिम के समुदायको केटीलाई बिहे गरेर भनौँ न एउटा चाहिँ यिनीहरूले एउटा उदाहरण नै पेस गरे भनेर सबैजनाले बधाई दिइराख्दाखेरि अहिले फेरि चाहिँ भनौँ न त्यो कुरालाई चाहिँ एकैछिनमा त्यो भनौँ न डिसमिस भएको जसरी एकैछिनमा चाहिँ आमाले मुद्दा हाले, अब आमा छोरा बिचको त्यो केसहरू चर्क्यो भन्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको छ कि सामाजिक सञ्जालमा यस्तो कुरा आउनुपर्ने कुरा पनि होइन होइन। वास्तवमा उहाँहरूले कसरी किन चाहिँ यसरी आफ्नो व्यक्तिगत कुरालाई चाहिँ सामाजिक सञ्जालमा चाहे जेसुकै होस् होइन, मनमुटाव होला जेसुकै होला, तर यो एउटा एकदमै नराम्रो उदाहरण बनेको छ कि एउटा आमाले आफूले जन्म दिएको छोरालाई मुद्दा हालेको, एउटा छोराले आफूलाई जन्म दिने आमालाई मुद्दा हालेको भनौँ न, त्यो उनीहरूको बिचको विवाद होइन, आरोप भनौँ न एउटा आरोप लागेका भन्ने कुराहरू छन्।
एउटा
यो कुराहरूले सामाजिक सञ्जालमा चाहिँ भनौँ न अरूले के सिक्ने त? आमा छोराको रिलेसन भनेको यस्तो हुन्छ त। आमा छोरा, आमा भनेको त जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनिन्छ नि होइन। आमा भनेको महान हुन्छ नि होइन। आमा छोरा आमा छोरी भनौँ न त्यो नाता भनेको त एकदमै पवित्र नाता हो। यसमा पनि मुद्दा मामिला ल*फडा कि चलो, त्यही माथि पनि समाजमा चाहिँ चिर परिचित भएका व्यक्तिहरूको यसरी आउँछ भने अरूले के सिक्छन् त? योबाट एकदमै नराम्रो पाठ सिकेको छ। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो घरको म्याटरलाई घरमै सल्भ गर्नुहोस्। यसरी सामाजिक सञ्जालमा ल्याएर भनौँ न कानुनी प्रोसेसमा त जानु भएको रहेछ, तर त्यो कुरालाई किन उछाली उछाली मिडियामा भन्नुभएको होइन? कानुनी प्रोसेसमा जाँदा त अब यो कुरा त अदालतले गर्छ नि त। अब कुनै मान्छेले बोल्देर या अरूले सुन्देर तपाईँहरूको म्याटर सल्भ हुने त होइन। तपाईँहरूलाई के कुरामा चित्त बुझेको छैन?
यहाँ त घरको झगडा छिमेकीलाई हाँसो भयो होइन?
सबैभन्दा पहिला त घरको झगडा हो नि त। सबैभन्दा पहिला त आफू होइन बसेर चाहिँ यो कुरालाई कसरी सल्भ, अझ उहाँहरूको आफन्त पनि हुनुहुन्छ, एउटा हजुरआमा पनि हुनुहुन्छ, जहिले पनि त्यो आयुषलाई चाहिँ हजुरआमाले मलाई पालेको भन्दै भन्छन्, त्यो आयुषले मैले सुनेको छु होइन। भनौँ उहाँहरूको आफन्त मिलेर चाहिँ यो कुरालाई सल्भ गरिदिनु पर्ने ठाउँमा यो सामाजिक सञ्जालमा चाहिँ घिनै लाग्दो तरिकाले चाहिँ यसरी उछाल्दाखेरि अरूले के सोध्छन् होइन? उहाँहरूलाई त मान्छेले चिनेका छन् होइन, त्यो चिन्ने मान्छेहरूले भनौँ न त्यो त इम्प्याक्ट पर्दै जान्छ नि त। यसरी चाहिँ आमालाई छोराले मुद्दा हाल्न मिल्ने रहेछ, छोरालाई चाहिँ होइन भनौँ न छोरा, यो त सबैभन्दा पहिलोचोटि सुने होला है आमाले चाहिँ आफूले जन्म दिएको छोरालाई मुद्दा हालेको भन्ने कुरा। तर काहीँ काहीँ आएको थियो कि मैले सामाजिक सञ्जालमा हेरेको छु, कोही कोही हुन्छ नि बाबुआमा वृद्ध भएपछि चाहिँ यसरी बाबुआमा चाहिँ भनौँ पढाए हुर्काए अनि छोराछोरी अस्ट्रेलिया अमेरिका पठाए अनि यहाँ वृद्धाश्रमतिर कोदिने छोराछोरी पनि नदेखेको त होइन हामीले। अनि एउटा बाउले भनेको सुनेको थिएँ, म मर्दा पनि मेरो छोराले लास नहेरोस् भनेर यतिसम्म पनि गरेका छन् छोराछोरीले, नगरेका भन्दैन। यो घटनालाई नौलो भनौँ न एकदमै काहीँ नघटेको भन्दैन, किनभने यस्ता घटनाहरू त हामीले देखेका छौँ। कतिपय वृद्धाश्रममा त्यो बाआमाहरू छोराछोरी चाहिँ महलमा बसेर बाबुआमालाई वृद्धाश्रममा राखेको घटना पनि त छ नि। त्यो कारणले गर्दाखेरि उहाँहरूकोबाट झन् पाठ सिक्छन् मान्छेले। त्यो कारणले गर्दा तपाईँहरू आफ्नो कुरा आफै सल्भ गर्नु, आफै मिलाउनु होइन। को गलत को सही भन्नुभन्दा पनि यसले चाहिँ दुवैजनालाई असर पर्छ, दुवैजनाको इज्जतमा पनि भनौँ न अलिकति भनौँ उहाँहरूलाई सबैले सम्मान गरिरहेका छन्, मानिरहेका छन् भने उहाँहरूको यो कुराले गर्दाखेरि चाहिँ भनौँ न लेभल घट्छ नि त। चाहे गिफ्ट जतिसुकै आओस् टिकटकमा, चाहे जतिसुकै फेमस भए पनि लेभल घट्छ। त्यो कारणले गर्दाखेरि यो भनेको त झन् कस्तो भनौँ न, यो त दाजुभाइले दाजुभाइलाई मुद्दा हालेको सुनेको थियौँ होइन। धेरै जस्तो हुन्छ नि अदालतमा मुद्दा भनेको सम्पत्तिको लागि कि चलो भनेको त धेरै जस्तो दाजुभाइको पर्छ आफ्नैमा पनि। तर यहाँ त आमाले छोरालाई चाहिँ त्यो घरमा बस्न पाऊँ या गाली बेजती गर्यो चाहिँ देखाइदिनु पर्यो भनेर भन्नुलाई त सामाजिक सञ्जालको जरुरी छैन नि। उनले आफूले जन्म दिएको छोरा हो, उनले डाइरेक्ट भन्न सक्छिन् नि त, यो घरभित्रको कुरा हो नि त भनेर आमालाई चित्त नबुझेको कुरा छोरासँग, छोरालाई चित्त नबुझेको कुरा चाहिँ आमासँग गरेर दुई अरू पनि होला नि फ्यामिलीभित्र, त्यो अरू मिलेर चाहिँ यो कुरालाई सल्भ गराएर चाहिँ भनौँ न यो किचलोबाट चाहिँ मुक्त हुनुहोस् भन्न चाहन्छु। मलाई अरू भनौँ त्योभन्दा बढी चाहिँ, किनभने उहाँहरूको भित्रभित्र के भइरहेको होला त्यो हामीलाई थाहा छैन होइन।
होइन, जसरी म्याम एउटा नारी एउटा आमा असह्य पीडा नभइकन छोरा विरुद्ध मुद्दा हाल्न अदालत जान्छन् होला त?
हजुर हजुर हजुर।
ती पाइलाहरू चल्छन् होला त?
अब यो कुरै मैले त्यही भनिहालेँ नि, एउटा आमा त्यसरी जान्नन् र एउटा छोरा पनि एउटा फेमस भइसकेको, उनको त्यो आयुषको पनि हेर्नुपर्छ होइन, चारा दुखी गरिबलाई पनि सेवा गरेको नि देखिन्छ, उनीहरू एउटा मिसाल बनिसकेका छन् भनेपछि उनीहरू दुवैजना के त्यस्तो घृणित पात्र त आमा पनि होइन छोरा पनि होइन नि त, तर अरूको
होइन, अरूको सेवा गर्ने आयुषले एकल आमालाई चाहिँ किन सेवा गरेनन् भन्ने कुरा पनि उठ्ला फेरि।
होइन मलाई यस्तो लाग्छ क्या, त्यो उठ्ला अब त्यो त उनले जवाफ दिन्छन् नि किन गरेनन् भन्ने, तर यहाँ भित्री कारण के होलान् कसो होलान्, किन चाहिँ उनले आमालाई त्यति धेरै चाहिँ घृणा गरे कि आफ्नो घरभित्र पनि एउटा बङ्गला बनाए तर आफ्नो आमा पनि अटिनन् भन्ने कुरा त त्यहाँ चाहिँ भनौँ न उनलाई थाहा होला नि त। त्यो कुरा त भनौँ न यो सारा समाजमा चाहिँ घृणा हुने गरी त्यो घृणित पात्र हुने गरी आमालाई किन त्यसरी इग्नोर गरे त आयुषले भन्ने कुरा पनि त उठ्ला नि। किनभने एउटा हजुर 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 त्यो चिचावट हजुर हजुर
अहिले नानु सिंह ठकुरीको एउटा रुवाई चिच्चावट के छ भने छोराले पनि त्याग दियो, माइतीले पनि त्याग दियो, आफ्नै आमाले पनि मलाई त्यागेर एकल बनाइदिए, अझ बात लाए समाजले हेर्ने नजर कता गयो भन्ने एउटा चित्कार सुनिन्छ।
हजुर हजुर अब यो हुनुमा हजुर एकदमै एकदमै त्यही त यो हुनुमा भित्र केही रिजन होला, कारण होला, त्यो कारणले गर्दा त उहाँहरूको आपसी मनमुटाव भइरहेको छ होइन। के होला कसो होला त्यो थाहा भएन, तर पनि भनौँ एउटा यो चाहिँ हामी के चाहन्छौँ भने यो कसको गल्ती, यहाँ चाहिँ यो नगरेको भए हुन्थ्यो, यो भएको भए हुन्थ्यो भन्दा पनि उहाँहरू चाहिँ मिलेर चाहिँ भनौँ न यो सामाजिक सञ्जालको दुनियाँ भनेको घरभित्रको झगडालाई यो सामाजिक सञ्जालभित्र आउँछ र मान्छेले विभिन्न किसिमको अड्कलबाजी लाउँछन्, विभिन्न किसिमको सबैजनाको इज्जत गइरहेको छ नि त। यो कारणले गर्दा उनीहरू एउटा आइडल बनिसकेको व्यक्ति जसको चाहिँ त्यत्रो फ्यान फलोवर छ होइन, त्यस्तो व्यक्तिहरूको देखेर त मान्छेले सिक्छन् पनि क्या, आफूले राम्रो कुरा पो दिने हो त। तर यहाँ त के भयो भने भनौँ न आमाले छोरा विरुद्ध मुद्दा हालेको, छोराले आमा विरुद्ध चाहिँ भनौँ न अनेक थरी आरोप प्रत्यारोप लगाएको भनेपछि समाजमा त गलत मेसेज गयो। चाह्यो भने आमाले पनि जे पनि गर्न सक्ने रहेछ, तर त्यो चाहिँ भनौँ न छोराले पनि आमा विरुद्ध जे पनि गर्न सक्ने रहेछ भन्ने गलत मेसेज गएको छ। त्यो कारणले गर्दा म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने दुवैजना जो नानु सिंह ठकुरी हुनुहुन्छ, जो आयुष सिंह छन् होइन, दुवैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ मिल्नुहोस्, मिलेकै राम्रो हुन्छ क्या। आमा छोरा मिलेर चाहिँ आफ्नो के छ समस्या त्यसलाई चाहिँ सल्भ गरेर यो भनौँ न यो आमा छोराको कुरा अदालतसम्म पुगे, यहाँ मिडियाबाजी भइरहेको छ भने एक ठाउँमा आमा रुन्छन्, एक ठाउँमा छोराले जवाब दिन्छन्, विभिन्न अरूलाई तमासा भइरहेको छ। त्यो तमासा चाहिँ तपाईँहरूले आफैले बन्द गर्नुहोस्, यसलाई चाहिँ मिडियामा ल्याउने होइन, सामाजिक सञ्जालमा छताछुल्ल पार्ने होइन कि एउटा अदालतमा नि हुन्छ नि मेलमिलाप शाखा, त्यहाँ गएर चाहिँ मेलमिलाप गरेर चाहिँ अबदेखि के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ सल्भ गर्नुहोस्। यसले चाहिँ सामाजिक सञ्जालमा मात्र नभएर समाजमै अर्कै किसिमको कुरा चाहिँ फैलिएको छ। किन भन्दाखेरि यहाँ चाहिँ भनौँ न आमाले छोरा विरुद्ध मुद्दा हाल्यो भन्ने बित्तिकै त तर भनौँ कुरा कहाँबाट कहाँ पुगेको छ। त्यो कारणले गर्दा स्टप गर्नुहोस् यो कुरालाई चाहिँ, म त्यति भन्न चाहन्छु।
अब त्यो मुद्दा जित्दा चाहिँ को खुसी हुने भन्ने कुरा पनि होला, हार्ने एकातिर रुने होला, जित्ने अर्कातिर हाँस्ने होला, त्यो सम्बन्ध आमा छोराको छ, के होला त त्यो माहौल?
कोही न कोही, किनभने छोराले छोरा हजुर अनि आमाले हजुर एकदमै अब के आमाले चाहिँ अब यो गाली बेजतीको मुद्दामा आफ्नै जन्म दिएको छोराले जेल पठाउँछिन् होला त। र अर्को कुरा चाहिँ भन न छोराले यदि मुद्दा जितिहाल्यो भने खुसी चाहिँ को हुन्छन् होला, न आमा हुन्छन् न छोरा हुन्छ। यहाँ त के भने आमा छोराको रिलेसन खोइ हामीले त यो कुरा बुझ्नै सकेनौँ, किनभने हाम्रो पनि हामीले जन्माएको छोरा छ होइन, अलिकति चोट लाग्दा पनि आफ्नै मन दुखेर आउँछ। अब छोरा पनि त्यस्तो अब अलिकति आमालाई के भयो भने आफैलाई के भयो जस्तो त्यो तर्सी भन आमा छोराको रिलेसन भनेको त सबैलाई थाहा छ। त्यहाँ यस्तो यो किसिमको विवाद आउनु भनेको एकदमै दुःख लाग्दो कुरा। यहाँ कोही जितेर कोही महान पनि हुँदैन, कोही हारेर कोही चाहिँ भनौँ न त्यो ऊ पनि हुँदैन। त्यो कारणले गर्दा छोडिदिनुहोस् यो मुद्दा मामिला भन्दा पनि तपाईँहरू दुई बिचको समझदारीको कुरा हुन् होइन। यो विभिन्नलाई तमासा बनाएर चाहिँ होइन घरभित्रको झगडाले त्यो भनौँ न छिमेकी हँसाउनु भन्दा यो कुरालाई चाहिँ स्टप गरेर भनौँ न आफ्नो घरभित्र कुरा आफै मिलाउनु होला। यो सामाजिक सञ्जालमा आएर चाहिँ यो रोइलो चाहिँ बन्द गर्नु होला भन्न चाहन्छु।
जस्तो अब यो अघि तपाईँले अदालतभित्र त्यो मेलमिलाप शाखा पनि होला, मिल्नु होला भन्दै गर्दा यो मेलमिलापै भएन र यो न्यायाधीशको उसमै पुग्यो भने, इजलासमै पुग्यो र फैसला भयो भने जित्नेले माला लाएर जाने एक टोली, एक टोली रुँदै जाने हो।
हजुर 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 अब खै त्यस्तै त होला नि, नभए किन गर्नुभएको उहाँहरूले त्यो थाहा भएन नि त। अब त्यही गर्नलाई हालेको होला, त्यही भएर होला केही। अब कसैलाई भनौँ एउटालाई पीडा नभइकन मुद्दा हालेनन् होला, आमालाई पनि छोरालाई पनि केही नपरिकन आमालाई त्यति इग्नोर गरेनन् होला। दुवैजना बिचको अब हामी न्यायाधीश होइन, हामीले तिमीहरूले किन यसो गरेनौ, किनभने आमा छोरा अरूको रिलेसनमा भन्न सकिँदैन, तर भन्न सबैभन्दा चिन्ता पीडा भन्न सन्तानको भनेको आमालाई नै हुन्छ भनेपछि यो के खालको कुरा आयो भन्ने कुरा नै अकमक्क परेका छौँ हामीले, के कारणले।
केटा बात लगाएर आयुष सिंह ठकुरीले त्यो कानुनले चिनाइदियोस्, जसले कानुनले जो तोकिदिन्छ त्योसँग म जान तयार छु, नभए त मेरो ठाडो शिर भएर हिँड्न सकिनँ भन्ने कुरा छ।
हजुर बात हजुर हजुर त्यो कुरा उहाँले नि, म चाहिँ के भन्न चाहन्छु भने नि, यो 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 यस्तो कुरा त मिडियामा भन्ने होइन नि, छोराले पनि आमालाई त्यसरी बात लाएर मिडियामा चाहिँ यस्तो कुरा गर्नु भनेको एकदमै घृणित कुरा हो र भनौँ न यहाँ चाहिँ देखाइदियोस् भनेर आमाले पनि मिडियामा आएर भन्नु पनि एकदम घृणित कुरा हो।
एउटा छोराले आमामाथि त्यसरी बात लाउने त
त्यो कारणले गर्दा जे हुन्छ तपाईँहरू मिल्नुहोस्, बरु कानुनी प्रोसेसमा गइसक्नु भएको छ त्यहाँ मेलमिलाप गरेर आउनु होला र बरु एकले अर्कालाई नबोल्ने गरी चाहिँ सहमति गरेर हुन्छ नि, के सहमति त आइहाल्छ, यो समस्या आएपछि त्यसको उपाय पनि हुन्छ, तर सामाजिक सञ्जालमा चाहिँ यो कुरा नआएको भए एकदमै बेटर हुन्थ्यो भन्न चाहन्छु कि।
एउटा नारी भावविह्वल भएन होला नि त, छोराले पनि स्वीकार्दैन बात लाउँछ, माइतीले पनि स्वीकार्दैन बात लाउँछ, आमाले पनि वास्ता गर्दिनन् भनेपछि त पीडा होला नि त एउटा नारीलाई।
हजुर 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 तर यो उहाँ त उहाँ कानुनी प्रोसेसमा हजुर, तर यस्तो हो नि त, उहाँ पीडामा होला। यस अगाडि पनि त्यस्तै भएको थियो, केही कुरा भएको थियो उहाँहरूको, अनि पछि भएपछि मेरो म्याटरमा नबोल्नु, मेरो बाबुलाई केही पनि नभन्नु भनेर उहाँ आमाले नै भन्नुभएको। त्यो आमालाई त छोराको माया छ, पछि दुनियाँले दुनियाँ थरी कुरा गर्छन्, त्यसपछि फेरि त्यही आमाले तिमीहरूले किन बोलेको हाम्रो म्याटरमा भन्न थाल्नुहुन्छ। यो पर्सनल म्याटर हो क्या, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो भन्छ नि, त्यस्तै हो क्या।
यो पर्सनल भन्दा पनि इन्टरनेसनल म्याटर भइसक्यो नि अहिले त, सबै खुल्लुली।
हजुर होइन, इन्टरनेसनल हुन्छ पछि पछि भएपछि नि।
एलिजाले गर्दा त झन् यो न्युज त इन्टरनेसनल उसमा पुगिसक्यो नि, पाकिस्तान पुग्यो, दुबई पुग्यो, उनका फ्यान फलोवर्सहरू उता अरू अरू कन्ट्रीमा पनि छन्, छताछुल्ल भयो नि।
हजुर अनि सुन्नु न, पुग्यो पुग्यो पुग्यो, तर नि यो अहिले छताछुल्ल भएर इन्टरनेसनल बात भन्ने जस्तो हुन्छ, पछि केही समयपछि उनीहरू मिलिसकेपछि किन चाहिँ भनेको हाम्रो पर्सनल कुरामा हाम्रो म्याटरमा तिमीहरूलाई जान्नी पल्टिनु पर्ने के कारण थियो भन्छन्। तर यो रियल पनि हो कि अब उनीहरूको म्याटरमा हामीलाई जान्नी पल्टिनु पर्ने कारण त कुनै छैन, किनभने उहाँहरू सम्बन्धित निकायमा पुगिसक्यो, अड्डा अदालतै पुगिसक्यो भनेपछि त त्यहाँ न्यायाधीश बसेका छन् नि, हामी त कुनै न्यायाधीश होइन, उनीहरूको केस फाइनल गर्दिनँ या यसरी गर उसरी गर भने उनीहरू दुई बिचको पीडा उनीहरू दुईटालाई थाहा होला। किनभने यहाँ कोही ठुलो बनाएर कोही सानो बनाउने पनि कुनै कुरा छैन, कोही महान कोही चाहिँ घृणित भन्ने पनि कुनै कुरा छैन। यहाँ आमा छोराको म्याटर हो, नितान्त सल्भ हुने विषय, कुनै यहाँ काटमार भएर त्यस्तै भएको भए पो ल किन गर्यो कसो गर्यो भनेर बोल्न मिल्थ्यो होइन यहाँ।
होइन, एउटा शुभचिन्तक फ्यान फलोवर्स भएकोले, एउटा पब्लिक फिगर भएकोले, जस्तो आयुष सिंह ठकुरी एलिजेलाई मन पराउनेहरूले एउटा शुभचिन्तकले भन्न त पायो नि, सुझाव दिन पायो, आमालाई राख, आमा त भगवान् हुन् भन्न त पाइयो नि, मिलेर बस भन्न पाइएन।
हजुर हजुर तर त्यस्तो भनेर पनि हजुर हजुर अब सुझाव त दिन पायो। हजुर अब आमालाई राख भन्दा त्यो त राख भन्न पाइयो भन्दा अब भनौँ नराखेको कारण त के होला भन्ने कुरा पनि उसले भन्ला नि त। त्यो कारणले गर्दा हामी चाहिँ के भन्न चाहन्छौँ भने राख नराख भन्दा पनि उनीहरूलाई थाहा होला नि त, त्यो राख्नु नराख्नु भनेको त आयुषको कुरा होला होइन, उहाँले अदालतसम्म त्यही नराखेकै कारणले पुग्या हो। अब अरूले राख भन्दैमा उसले राख्छ भन्ने ग्यारेन्टी छ त। त्यो कारणले गर्दा अब त न्यायाधीशले जे फैसला गर्छन् त्यसैमा चाहिँ सराहनीय भएर चाहिँ होइन अगाडि बढ्नु होला र मिडियाबाजीमा चाहिँ प्लिज नगर्नु। मिडियाबाजी गरेर चाहिँ भनौँ न आमा र छोराकै धज्जी उडेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा त उचाइमा हुनुहुन्छ दुवैजना, त्यो कारणले गर्दा आफ्नो उचाइ चाहिँ नगिराउनु होला भन्न चाहन्छु। किनभने हजुर गयो यो कारणले गर्दाखेरि हजुर
विदेशतिर पनि अलिकति गलत म्यासेज गयो भने त, जसरी आयुष सिंह ठकुरी एलिजालाई धेरैले फलो गरेका थिए, वाच गरेका थिए, भिडियो हेरेका थिए, गिफ्ट्स पनि दिएका थिए होला, त्यो म्यासेज चाहिँ कता गयो?
हजुर हजुर होइन यो उहाँहरू रुँदा पनि गिफ्ट दिनेको त लाइन छ होला, त्यो थाहा भएन।
एउटा नेपालीहरूकै एउटा म्यासेज गलत भयो नि, नेपालीसँग हेराइ
तर यहाँ चाहिँ के छ भने नि, यो टिकटक जबदेखि आयो नि तबदेखि यस्तो कुराहरूले बढावा पाएको छ कि मान्छेहरू भ्युजकै लागि पनि रोइ कराई गर्छन् कि जस्तो पनि लाग्छ क्या। किनभने जति रोयो त्यति भ्युज, जति रोयो त्यति पैसा भन्ने पनि होला होइन, जे पनि होला नि। यहाँ सामाजिक सञ्जालमा किन आउँछन्, एकदमै एकदमै गर्छन् मान्छेहरूले, कोही कोहीले गर्छन्।
कि यो नाटक हो र यो फिल्म चल्दैछ, भाइरल हुन पनि यसो गर्छन् नि होइन, पछिल्लो समय कन्ट्रोभर्सी गर्ने, फ्यान फलोवर्स जोड्ने, गिफ्ट अथाह गर्ने, अनि पछि कसले विरोध गरे तिनीहरूलाई आरोप लाउने, किन चासो गर्ने भन्ने।
तर हजुर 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 हो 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 पछि भएपछि तिमीहरूलाई के मतलब, अझ तिमीहरूलाई थुनाउँछुसम्म भन्नुपर्छ भने हजुर त्यस्तो पनि हुनसक्छ।
के फिल्म चलिरहेछ, यो फिल्म हिट गराउन पनि खोज्दैछ।
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो कारणले गर्दा अदालतसम्म पुगिसकेको म्याटरलाई पछि जान्ने भएर कोहीले यो मिल्दै भए हुन्थ्यो, यसले घर ल्याएर राख्दै भए हुन्थ्यो, यो चाहिँ किन यहाँ मुद्दा हाले भन्नु हाम्रो कुनै अधिकारको कुरा पनि होइन, उहाँहरूको नितान्त कुरा। अब न्यायाधीशले मिलाउँछन्, जे मिलाउँछन् त्यसमा खुसी हुनुहोला र तपाईँहरू रोइ कराई मिडियामा गर्नुभन्दा पनि न्याय कानुनी पाटोमा जानुभएको छ, एकदमै राइट गर्नुभएको छ। हामी पनि त्यही भन्न चाहन्छौँ, तपाईँहरू सकेसम्म मिल्दिएको राम्रो, मिल्यो भने समाजले त भनौँ न यस्तो पनि हुँदो रहेछ भन्ने एउटा गलत पाठ त सिक्दैन नि एउटा।
तर त्यो गिफ्ट हाल्नेहरूलाई पो रमिता भइरहेछ होइन?
हजुर हजुर, एकदम रमिता त भएको छ। यहाँ एउटा रुन्छ गिफ्ट फाल्छन्, अर्को रुन्छन्, एउटा हाँस्छ। आफूले कमाएको पैसा चाहिँ यसरी रमितामै उडाउने हो भने होइन, दुःख गर्न विदेश जानुको अर्थ के?
उहाँ घरमा छोराको कट्टु च्यातिसक्यो, श्रीमतीको फरिया च्यातिसक्यो, त्यता पैसा पठाउने मतलब छैन, उडाइदिने त्यहाँ।
दुःख गरेर यहीँ हजुर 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 एकदम हजुर, छैन छैन, मान्छेलाई छैन एकदम। यो टिकटक भनेकै एकदमै रमिताको बाटो र पैसा कमाउने त्यो भनौँ कसरी हुन्छ। मान्छेले भन्छ नि मैले टिकटकबाट यति करोडको घर बनाएँ, यो गरेँ त्यो गरेँ भन्छ नि, यही होडबाजी जस्तो लाग्छ होइन। चाहे अब जेसुकै होस्, यसरी यो धन्दा नबनाइयोस् र यस्ता आफ्नो नितान्त पर्सनल कुरालाई उछालिएर आफ्नै पर्सनल कुरामा रोएर चाहिँ मिडियाबाजी नगरियोस्। पछि भएपछि अब हामीलाई त भनौँ न उहाँहरू मिलेको राम्रो, उहाँहरू दुवैजना कुनै चाहिँ एकदम राम्रो, यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यो चाहिँ थर्ड, यो चाहिँ राम्रो, यसले गर्दा यो घृणित पात्र भन्ने त छैन नि। उहाँहरू दुवैजना आफ्नो ठाउँमा सम्मान योग्य हुनुहुन्छ। त्यो कारणले गर्दा जाने बुझेको मान्छे हो तपाईँहरू होइन। त्यो कारणले गर्दाखेरि मिल्नुहोस्। कसैले कसैको, तपाईँले आमाले छोराको विरोध गरेर पनि आमा महान हुँदैनन्, छोराले आमाको विरोध गरेर पनि छोरा महान हुँदैनन्। त्यो कारणले गर्दाखेरि दुवैजना मिल्नुहोस्। अझ अदालतमा पुगेको कुरा अदालतले मिलाइदिन्छ, थर्ड पर्सनलाई जान्ने हुनुपर्ने कुनै कारण छ जस्तो लाग्दैन मलाई।
जस्तो अब अहिले आयुष सिंह ठकुरी एउटा सेलिब्रेटी, सबैको मनमुटुमा बस्दै थिए।
हजुर हजुर हजुर, एकदमै
एक पछिको यस्तो कन्ट्रोभर्सी आमा छोराको झगडाले उनको करियरमा चाहिँ धक्का लाग्ला कि नलाग्ला?
लाग्छ लाग्छ, किनभने हजुर
अब भर्खर त अब फेरि नेपाली सिनेमा उद्योगमा पाइला पनि चाल्दैछन् भनिएको सुनिएको छ, धक्का लाग्छ कि लाग्दैन?
हजुर हजुर, होइन यस्ता कुराले लाग्छन्। किनभने यो भनेको नि अब आमा आफ्नै आमा विरुद्ध छोरा, छोरा विरुद्ध आमा भनेपछि त समाजमा त एक किसिमको तरङ्ग नै पैदा गरिसक्यो भनेपछि यस्ता किसिमले इज्जत डाउन हुने चाहिँ हुन् क्या। हाईमा पुगेका मान्छे लोमा झरेर आफ्नो पर्सनल कुरा हुन्छ नि भन, बाहिरी शत्रुले जतिसुकै कुरा काटोस्, जतिसुकै भनोस्, छिछि र दूर दूर नै गरोस्, तर त्यो समाजबाट केही हुँदैन। तर आफ्नो घरभित्रको मान्छेले आफ्नै पोल खोलिदिने गर्यो भने त्यसले खरानी बनाएर पत्ता साफ बनाइदिन्छ। त्यो कुरा चाहिँ 100% हो क्या।
जस्तो अब समाजलाई यहाँ सुन्नुहोस् न, समाजलाई गुड म्यासेज दिएर समाज परिवर्तन गर्ने व्यक्तिहरू नि झमेलामा ब्याड न्युजमा भइरहँदा कसले पत्याइदिने होइन?
हजुर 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 हजुर, अनि हजुर एकदमै कसले पत्याउने? अनि अर्को हजुर एकदम भ्यालु हुँदैन।
भ्यालु हो नि त।
त्यही माथि पनि अरू व्यक्तिले आयुष सिंहलाई चाहिँ भनौँ न बात लाएर यो त्यो भनेको भए बरु त्यो फ्यान फलोवरहरूले त त र मम गर्थ्यो होला, के गर्थ्यो, तर त्यो उसको केहीमा जाँदैन थियो इज्जत। तर आफ्नै आमाले मिडियामा आएर भन्नु या छोराले आफ्नै आमाको विषयमा भन्नु, आफ्नो पर्सनल कुरालाई सामाजिक सञ्जालमा छताछुल्लो पार्नुले चाहिँ पत्ता साफ बनाएर रोडमा ल्याइदिन्छ। यो कुरा चाहिँ 100% हो। किनभने सबैभन्दा ठुलो शत्रु आफ्नो भनेको आफ्नो घरभित्रकै हुँदो रहेछन्।
यहाँ त यस्तो माहौल हुने रहेछ नि त, जस्तो पनि जाँड खाएर मातेको मान्छेले झ्याप भएर जाँडबाट लाग्ने रोगको परिभाषा दिए जस्तो हुने भयो नि त।
हजुर हजुर हजुर, एकदम एकदम एकदम। म चाहिँ त्यही भन्न चाहन्छु। त्यो कारणले गर्दा आफ्नै आङकना र छारो नउडाउनु होला, तपाईँहरू मिल्नु होला। सकेसम्म आमा छोराको यस्तो विवाद नआओस् कहिले पनि होइन। चाहे तपाईँहरूको भित्री मनमुटाव अब कसरी सुरु भयो, किन सुरु भयो, त्यो त सबै कुरा खोतलिरहन उहाँहरूको निजी जिन्दगीसँग चाहिँ भनौँ सरोकार राख्नुलाई हामी कोही पनि होइन। त्यो कारणले गर्दा सकेसम्म यो सामाजिक सञ्जालमा नआउनु होला, मिल्नु होला भन्न चाहन्छु म चाहिँ, त्यति हो।
सरोकार त राख्नु पर्यो नि, तपाईँ नि त एउटा कलाकार हो, समाजले चिनेको मान्छे हो, उहाँहरू पनि चिनेको मान्छे हो।
म कलाकार होइन त्यो हजुर
उहाँहरूले छताछुल्ल गरिसकेपछि त के हो सत्य तथ्य के हो, त्यसको समाधानको उपाय दिने त तपाईँको पनि अधिकार हो, कर्तव्य पनि हो नि।
हजुर, हामीले हजुर, तर यस्तो सुन्नु न, उनीहरूको पर्सनल म्याटरमा हामीले समाधानको उपाय दिएर दिइँदैन क्या। यो कुरा अदालतसम्म पुग्यो भनेपछि जटिलै भएर पुग्यो अदालतसम्म। त्यो कारणले गर्दा समाधान दिने न्यायाधीश छन् होइन।
तर पर्सनल म्याटर पनि यहाँ सुन्नुहोस् न, पर्सनल म्याटरको उठान पनि त कहाँ भइरहेछ?
हामी पर्सनल कुरालाई हामी के भन्न चाहन्छौँ भने हजुर हजुर
त्यो पर्सनल व्यक्ति पनि कस्तो फेस हो, समाजले चिनेको हो कि होइन, उनीहरूको समाजमा के then छ भन्ने कुरा पनि त हुन्छ नि।
हजुर हजुर, त्यो कुरा त हुन्छ होइन। त्यही भएर मैले भनिसकेँ, त्यही भएर म्यासेज त मैले दिइसकेँ, भनिसकेँ, तपाईँहरू आमा छोराको म्याटरलाई तपाईँहरू आफै सल्भ गर्नु होला, अरू परिवार पनि राखेर सबैजना बिच मिलेर चाहिँ यो कुरालाई, यो घरभित्रको कुरा हो नि त, बाहिर कुनै दुश्मनसँग बाहिरी देश र यो देशको वार होइन नि त, यो मिल्दैन, कोल्ड वार होइन नि।
यो त घरभित्रको भन्दा नि टिकटकभित्रको कुरा भएन र।
हजुर, टिकटकभित्रको वार नगरिकन आफ्नो घरभित्रको कुरा, आफूले जन्म दिएको छोरा र आफूलाई जन्माउने आमा हुन्। त्यो कारणले गर्दाखेरि दुईजना बसेर यो कुरा सल्भ गर्यो भने जति पनि सल्भ हुन्छ। त्यो अरूलाई रमिता चाहिँ नबनाउनुहोस्, यति हो मेरो कुरा।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।